So hi guys, welcome back to my new another video. Good morning सबैजनालाई। अर्घाखाँचीमा अहिले चाहिँ हामी अर्घाखाँची छौँ। हिजो अस्ति चाहिँ हिजो आएको भनेर अगाडिको भ्लगहरू थाहा नै पाउनु भयो होला।
प्युठान थियौँ हिजो, आज
हिजो प्युठान थियौँ, आज अर्घाखाँची छौँ। सीमा हाई भनिदिनु।
हाई।
अनि त्यसो चियाहरू न गाइज, यहाँ यत्रो धेरै, यो गिलास पनि सानो होइन, चियाहरू दुई छेमा ल्याइदियो अरे। यहाँ के भन्छ कमिला, तर कमिला खानुपर्छ है। हामी यस्तो कुरा माइन्ड गर्दैनौँ, आँखा तेज हुन्छ। तपाईँले नि खानु छोप्दै खाए हुन्छ।
चिनीमा पसेको कमेला भुइँमा हिँडेको होइन, चिनीमा पसेको,
चिनीमा चिनी होइन, हुन त सुरुमा त भुइँमा त हिँड होला र भुइँमा चिनीमा आएर त्यसो खाइ खाइ हग्यो त्यही चिनीमा के के भयो के के भयो यस्तो कुरा छाडिदिउँ।
चिनीमा आएर सफा भइसक्यो।
त्यही हो गाइज, चिया चाहिँ लत्तकै छ। दुधको चिया नखाएको पनि धेरै भएको, एकैचोटि धेरै हेर्नु कत्रो हो कि कप पनि यति धेरै छ। जाडोमा त्यही हो, सरप्प खानुपर्छ। वाउ मजा आयो। त्यही हो साथीहरू। अनि अरूभन्दा नि बाहिर चाहिँ पुरै कुहिरो लागिरहेछ। अब गाउँघरतिरको त्यस्तै त हो होइन, माइन्ड नगर्दिनु होला, कोठाहरू यस्तै हो, हामीले त यस्तै बस्ने बानी छ होइन, हामी त जहाँ पनि एडजस्ट गरिन्छ, त्यस्तो खालको मान्छे हो। कालु हाई भन्ने। त्यही हो। अनि म चाहिँ कति बजे 5 बजे उठाएको थिएँ, 5 बजे त पुरै अँध्यारो थियो यतातिर। अनि तर म चाहिँ हक्स हक्स हानेर पनि आएर यहाँ ऊ के भन्छ हिजोको भ्लग एडिट गर्दैछु।
कप थियो त
सो त्यही हो, अब एकछिनमा भेट्नुपर्ने हुन्छ है त साथीहरू।
कहाँ राख्ने रे घोप्टी छ अहिले, घोप्टो हो नि।
मजा आयो। ल गाइज, के ठाउँ रे हो?
यो आमडाँडा सालगाडी
आमडाँडाबाट देखिने, आमडाँडा सालघारीबाट देखिने भ्यू, मर्निङ भ्यू।
मोडी 12 बज्न लागिसक्यो, मोडीमा
ए यसै 12 रे अनुहार त 12 बजे। यस्तो छ है, हामी सिँढी झर्दैछौँ।
12 बज्न लागिसक्यो।
होइन बारे गाइज, म घर देखाइदिउँ अहिले।
देखाइदिनु भएको
ल ल अहिले होइन रहेछ नि, हेरी नि त्यो फेरि घाम पनि फेरि उहाँ छ नि, 12 बजे घाम होइन गाइज, यहाँ बाह्र। लु गाइज, गाउँघर यस्तो छ, हामीहरू चाहिँ यता वकतिर हिँडिरहेछौँ। 9 बजे वक, मर्निङ वक हामीले अरू कतिलाई होइन 9 बजीतिर चाहिँ गर्छौँ है यतातिर चाहिँ। यस्तो डाँडामा पनि त कुहिरो लाग्यो।
त्यो बारीहरू पुर्याएर
कतना
यो मुनि हो क्या जस्तो लाग्छ कि
ए मुनि हो भन्नुहुन्छ, कुन डाँडा हो थाहा छैन। अब डाँडा नि थोरै छन् र डाँडै डाँडा छ।
यहाँ मुनि हो हामी
ऊ पारि माथिबाट आएको हामी त,
हो माथि हो त्यो छ नि बुटो ठुलो हो त्यहाँनिर।
त्यो टिन देख्यो नि, त्यहीबाट आएको हामीहरू, त्यो टिन माथि। ओ my God, यतिबाट त चढेको नि हिजो। यसै घुमौ उसै घुमौ त्यही डाँडा।
उता घुम उता घुम।
Look at this view.
मेरो मोबाइलमा चार्ज
आम्बो कस्तो भेडाले भ्या गर्छ। ए माथि कता हौ? ए अलि उता हो। पुरा आवाज ठोकिन्छ हौ। यसलाई हेर न हिँडेको, छिटिन छिटिन। ए चाचा हिँडे बुचा। ल हिँड काली, अब त्यहाँबाट घर जाने। ओके जाउँ जाउँ।
बाई, राम्रोसँग जाऊ।
आऊ गइगयौँ ल। ल साथीहरू, हामीहरू चाहिँ अब चल्दिएको, खानासाना खायौँ अघि नै, अनि गएको। ल बाई बाई छेमा, ल बाई बाई। औ अब कहिले भेट्ने, कहिले कहिले? औ बिहा त हुन्न कि मेरो त, अब 28 वर्ष नपुग्ने बेलासम्म त। ल गाई चल्दिएको, उता होइन काली कता हो? अब जान्छौँ हामीहरू सरर है। हिजो साँझतिर आएको थियौँ, पुरा पोहोर भएर आँख। अनि हिजो साँझतिर आएको थियौँ हामीहरू। अनि अहिले चाहिँ म चाहिँ किनभने त्यही हुलियामै छु, अब घर जाने हो, घरको लुगा चेन्ज गर्ने हो। So if you don't mind है, मैले कपडा बोकेर नै आएको थिएन, त्यही हो वान पिस लगाएर आएको थिएँ। वान पिस भन्दाखेरि एउटै लुगा लगाएर आएको थिएँ। सो त्यही हो, लुक एट this view. म भ्यू देखाएर चाहिँ कहिल्यै थाक्दिनँ होला, because म यस्तो पिस जग्गाको चाहिँ एकदम बिगेस्ट फ्यान हो। सो त्यही भएर चाहिँ म पिस लभर हो। सो त्यही भएर मलाई हल्ला खल्ली मन पर्दैन, कहिले पनि मन पर्दैन। आयो डन अर्को हिँडेर डङ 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 डङ। कताको बाटो जाने हो? ए चटो लागेको एकछिन भएर बाई
ल बस है।
बाई बाई वा बाई गरिदिए है, बाई गरिदिए सानो, बाई गरिदिए, बाई।
बाई बाई गर्दिनँ। बाई बाई। गर्दिनँ। चिनेन कि यसले।
गमै परेछ गयौँ बाई।
बाई
ए आज बाई गयौँ।
बाई बाई बस है।
ल ल ल गयौँ है गयौँ। ल त्यही हो साथीहरू, अनि हामी चाहिँ बिदाई सिदाई गऱ्यौँ छेमालाई उरेर अब चाहिँ जाँदैछौँ टक्क लाएर होइन। त्यो हिजोकै बाटो फर्केर आयौँ। हिजोको मैले क्लिप तपाईँहरूलाई त पहिरोको क्लिप देखाउँछु भनेको थिएँ नि त अगाडि यताबाट भनेर, त्यो क्लिप तपाईँले भ्लग त गरेको तर क्यामेरै अन नरहेछ क्या, ढुस भएर एकछिन मलाई यस्तो रिस उठाएको थियो। त्यही भएर म आज एक्सप्लेन गर्छु त्यो कुरा चाहिँ। That's why. त्यही हो, कहाँबाट बगाएको थियो भनेपछि उता माथिबाट बगाएको थियो। त्यही हो। अनि बगाएर सिधै उयो खोलै खोला खोलै खोला ऊ पारि तलतिर लगाएको थियो अरे त्यो घरतिर, यहाँ पुरा दलदल माटोले। दुर्गी छेमालाई र यो देख्नुभयो नि त हिजोको भ्लगमा हो, त्यहाँ छेमालाई र त्यसलाई अर्को शिवानी छेमालाई बगाएको रहेछ। छेमा बस्नु भएछ बाँसको ठिटोमा अड्डेर, अनि अर्को छेमा चाहिँ बगाउनु सानै हुनुहुन्थ्यो नि त, हात छुटेर त्यहाँ बग्नु भएको। अनि त्यही हो, लास्ट नराम्रो लाग्छ नि यस्तो सुन्दाखेरि। त्यही हो, यस्तो बाटोहरू हिँड्दा बाटो त छ नि, राम्रै छ नि बाटो होइन र, कति बेला के हुन्छ कसो हुन्छ भनेर कसलाई के थाहा र। त्यही भएर अब यहीँ ढुङ्गासुङ्गा त छैन, पहिरो झ्याप्पै आइदियो भने त के सब के लाएर कता भाग्ने हो र। त्यही भएर बाटो सजिलो छ भन्दैमा त्यसरी हिँड्न नि भएन होइन, उटपट्याङ गर्दै, उटपट्याङ भन्दा मेन कुरा चाहिँ यस्तो बाटोमा उटपट्याङ त गर्ने हुँदै हुँदैन, खेलासी गर्ने हुँदैन। त्यही भएर राम्रोसँग हिँड्नुपर्छ सबैजना। अब कति बेला के हुने हो, यो चाहिँ मेरो सुझाव सल्लाह हजुरहरूलाई। बाटो सजिलो छ भन्दैमा अब जे हुन्छ त्यस्तै गरेर हिँडेर त भएन नि त। त्यही भएर सबैजना ध्यान दिएर हिँड्नु होला यस्तो बाटोमा, त्यही भन्न चाहन्छु म चाहिँ। ऊ आमा छोरा हुँ छन्, बगाएर उहाँ लगायो अरे कि यहाँ माथिबाट यता माथिको भिरबाट सिधै तल छेमा बाँसको ठेटा मड्डिनु भएको, अनि अर्को त उहीँ लगेर गएको, मुख फेरि फेस केही भएको थिएन। अब त्यही सास खुटेर त होला नि बित्नु भएको, नि ठाउँको ठाउँ डेड स्पट भएको, मर्या बित्नु भएको छेमा। म देखाउँछु है त्यहाँ कहाँबाट भनेर। हो त्यहाँ उयो माथि छ नि सिधै त्यो ढुङ्गा, त्यहाँदेखि सिधै बगेर तल खोलै खोला। त्यही भएर बर्खाको बेला होस् या के को बेला होस् सबैजना यस्तो बाटो ख्याल गरेर हिँड्नु होला। के त उछट्टेर लड्नै सकिन्छ ढुङ्गाहरूमा, जे नि हुनसक्छ। अब ठाउँ ठाउँ हेर्दा हेर्दै यही रुख खसिदियो भने के गर्ने, कता भाग्ने। त्यही भएर सबैजनाले ध्यान पुऱ्याउनु होला, आफ्नो ख्याल गर्नु होला। यस्तो भिर पाखामा हुनुहुन्छ भने होइन, भिर पाखामा मात्रै होइन कि सबैजनालाई आफ्नो ख्याल गरेर हिँड्नु होला भन्न चाहन्छु म सानो मान्छेको तर्फबाट हजुरहरूलाई सुझाव सल्लाह। आफ्नो ख्याल गर्नु होला साथीहरू। हो यो बाँस छ नि, यो बाँस हो, यहीमा खुट्टा अट्ठाएर छेमा बस्नु भएको, यसरी कोङ्को लाएर कि यसरी अठेर, अनि अर्को छेमा चाहिँ बगाउनु भएको छेमा, सानो छेमालाई। गाह्रो छ साथीहरू, रुक्नुमा देखाइन्छु कस्तो छ, यस्तै छ कि भिर पुरै। आम्मामा यस्तो डर लाग्ने बाटो नि, बाटो नि यस्तो होइन त, पहिरो यत्रो पहिरो गएको, उफ गाह्रो छ। त्यो यहाँबाट यहीँबाट खसेको लेसी त माटोले बगाएर ओ कहाँ कहाँ लगेर आएको थियो। कति पछि छन्, म त अगाडि आइसकेँ। म चाहिँ के अट्टिन्छ भन्छु, मेरो यो खस्या रहेछ यार। यस्तो भएपछि बेजोड लाग्छ कि मलाई। कत्रो पहिरो गयो कत्रोमा। लु साथीहरू, हामी ऊ पारेको डाँडाबाट आएको, यता आइपुग्यौँ। यो डाँडा हिँड्दै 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 यहाँ बाटोमा आइसक्यौँ। उता पारेको डाँडाबाट हिँड्दैछौँ, वाक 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 चक्लाएर। Look at this view guys, oh my god, कति राम्रो देखेको छ कि पछाडि। वाह, पुतली जस्तो हिँड्न दुखेर फोटो खिच्न पाएँ, फोटो खिच्ने मान्छे छैनन्। कहाँ गए?
हेर्नु न कस्तो दामी। हामीहरू पारेको भिरबाट आएको, हामी यताको डाँडा आइपुग्यौँ। मैले पानी पनि खाएन कि आजभोलि, कस्तो पेट दुखिरहेको चिसी चिसी गरेर। ऊ हेर्ने हो हामीहरू कहाँबाट आएको हेर्ने हो, ऊ पारीको डाँडाबाट आएको हामी, ऊ त घरदेखि आएको, यो डाँडामा आइपुग्यौँ। ल अब एकछिनपछि भेटौँ ल तलतिर गएर। ल हस्, अब चाहिँ मेरो मम्मी घर जाँदै हौँ, त्यहाँ चाहिँ छेमा घर हो। अनि यतातिर चाहिँ अब तल मम्मी घरतिर जाँदै हौँ, पसल पनि जान। आज सेलरोटीहरू के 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 हाल्नु छ, अन्तिमसम्म हेर्नु ल भिडियो, बल्ल मजा आउँछ। हामीहरू चाहिँ तल्लो राजिमे ठाउँमा आइपुग्यौँ, बुवाहरूको घरतिर, मेरो मम्मी घरतिर। उतै स्कुल छ टक्क पाराले। अनि म चाहिँ हेरिरहेको छु यहाँ के हो, एउटा थान मान्छे कि के हो, अरे कपडा रहेछ, मैले थान मान्छे कि के हो भनेको। त्यो गाइज म मिस गरिरहेको छु यो ठाउँमा। मम्मीहरू झन् सबै भएको भए चाहिँ कति मिस, ए के भन्दा छ हौ, मम्मीहरू भएको भए झन् कति रमाइलो कति मजा आउँथ्यो होला। सो स्याड, तर अफसोस के बाद मम्मीहरू अहिले यहाँ आउनु न, सबैजना आउनुपर्छ है गाइजहरू, सबै यो ठाउँमा फेरि एकचोटि आउनुपर्छ हामीहरू घर बगाल मिलेर। सो चाहिँ बवाल छ है, बवाल बवाल दामी। यो बाटो चाहिँ कति मास्तर जाँदैछ हौ, झन् तलतिर जान्छ भनेको त। छेमा चाहिँ पछि पछि आउनुभयो, म त मस्तले एक्लै एक्लै अगाडि अगाडि हिँड्दा छु। तल्लो राजीमे यहाँ त सल्लाहहरू हुँदो रहेछ गाइज बढी जस्तो, सल्लाहको बुट्टा, अनि त्यसपछि सालको बुट्टा, अनि त्यसपछि चुत्रा, अलमोस्ट सबै पाइँदो रहेछ यहाँ। त्यही हो। सल्लाह धुपैले सानो निन्द्रामा भ्युजायो तिम्रो रूपैले। ल ए तल्लो जाने बाटो हो। त्यही हो, रमाइलो गर्नुपर्छ जिन्दगीमा है, स्याड स्याड भएर बस्नु हुँदैन कहिले पनि, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही हो। त्यही हो, म जति हाँसे नि जति गरेर भ्लग बनाए पनि मनमा त उयो पिर पिरै पिर, करियरको पिर, आफ्नो जिन्दगी सुधार्ने पिर, धेरैको पिर छ। सधैँभरि भ्लग बनाएर बसिरहनु पनि सक्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। तर म कोसिस गर्छु कि म भ्लग गर्न चाहिँ छोड्दिनँ, मरे पनि छाड्दिनँ। त्यही हो। के भन्छ, छोड्न सक्छु होला अरे, फेरि मरेदेखिको भ्लग छोड्न सक्दिनँ अरे। के न के चाहती हो भाइ, के न के चाहती हो। त्यही हो, भ्लग चाहिँ गर्न छाड्दिनँ म। बुढेसकाल भयो भने पनि म थोरै थोरै भ्लग त गर्छु गर्छु। त्यही हो। ए तल्लो राजीमा लाग्दैछौँ हामीहरू चाहिँ। यतातिर पनि गाडीहरू आउँदो रहेछ हौ गाइजहरू। मलाई त रोल्पाको याद आइरहेको यस्तै बाटो, यो अझ यिनीहरू बाटो त बहुत राम्रो हो रोल्पाको भन्दा, तर पनि रोल्पाको चाहिँ झन् भयङ्कर छ। कति तल भिड छ यताउति भन्थ्यो न, मलाई त त्यस्तो केही भिड पनि लागेन, केही लागेन, डरै लागेन। दिदीले त भन्थ्यो कति भिड छ भनेर त यही हो भिड, यही हो पुची, भिरैलाई भन्छन्। रोल्पा त रोल्पाको भिरलाई भिड भन्छ, यो त केही होइन, त्यो नर्मल एकदम, मेरो लागि बहुत सजिलो हो। गाडी आयो, गाडी आयो, गाडी आयो। म चाहिँ हिँड्न सिकेको छु कि आजभोलि एकदम एक्सपर्ट भएको छु होइन। यस्तो उकालो ओह्रालो त मलाई केही लाग्दैन, यहाँ हुँ झन् अप्ठ्यारो अप्ठ्यारो पाहाडहरूमा चढेर आएर होला, यस्तो बाटो झन् सजिलो लाग्छ। छेमा ऊ यहाँ ढिङमा हुनुहुन्छ, म यत्रो बाटो घुमेर नै आइसकेँ, छेमा त्यहाँ हिँड्ने हुन्छ। आउनु है, आउनु गएँ। म त तल्लो राजीमा पनि टेकिसकेँ साथीहरू। अब स्कुलमा पुग्छु अनि म देखाउँछु ल, मेरो मम्मी पढेको स्कुल हो भन्नुहुन्छ कि अरे छेमाले, अब खोइ त मलाई त केही पनि थाहा छैन र। त्यही हो, एकछिनमा देखाउँछु अब। म जान्छु त स्कुल। छेमा अझ आइपुग्नु भएन, छेमा नआउने बेलासम्म म स्कुल घुमेर आउँछु। हजुर नाइ यहीँ आएको के, कतै जाने होइन। लुक स्कुल, वाउ यस्तो छ है, यस्तो स्कुल चाहिँ लभली। हेर्नु मम्मी स्कुल पनि हेर्नु भयो, देखाइदिएँ। जान्छु म। हजुर होइन, म त यहीँ माथिबाट आयौँ। खै के ठाउँ हौ, छेमासँग आएको क्या म त यहाँ फर्स्ट टाइम आएको, घुम्न आएको। छेमा यतिमा आइरहनु भएको त्यही हो, चन्द्रौटाबाट। हजुर उसको निर्मला भन्ने चिन्नुहुन्छ, अहिले बित्नु भयो नि। हो नातिनी हो कि म त्यहाँको, दिलमायाको छोरी हो कि म।
हजुर कान्छी छोरी हो। हजुर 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 नातिनी चिन्नुहुन्छ मेरो उसलाई बाजेलाई? ए
बाजे ल्याउन होला।
नै बाजे आउनु भएन, सायद भोलि पर्सितिर आउनुहुन्छ, त्यहाँ बित्नु भयो माथि।
भोलि यो गर्ने दिने।
अँ हजुर त्यही भएर खै अब आउँछु भन्दै हुनुहुन्थ्यो, अब खै थाहा भएन। हुन्छ हुन्छ हजुर त्यही हो। सर यस्तो छ guys view. Oh my god, look at this view. म त ढल्छु कि उ त्यो डाँडाबाट सर त्यो त उहाँ हिँड्दै आइरहेको छ। म त कति अझ त्यो फास्ट हिँड्ने भएको कि गाइस। यहाँबाट तल त्यहाँ यहाँ तलतिर हो कि घर बुवाहरूको, होइन माथि उताको भिरबाट देखेको थियो, यहाँबाट देखेको छैन। यो भिरको उताको डाँडाबाट आएको हामी र अहिले यता आइपुग्यौँ तल्लो राजिमे। चिन्नु हुने रहेछ हौ यहाँ दिलमायाको छोरी भन्दा त ए भन्नुहुन्छ। जब हामी चाहिँ सेलरोटीहरू हाल्यो अहिले भोलि पर्सि घोतमा लग्नलाई बितेको ठाउँमा, त्यही भएर सेलरोटी हाल्यो। त्यही भएर हामी चाहिँ यहाँ पसलमा छौँ सुजीहरू किन्न,
पोकामा छ कि के हो?
अहिले गएर बनाउने हो। यस्तै हुन्छ गाउँघरको दोकानमा ल्याउँछु हजुरहरूलाई यस्तो।
जेठी नातिनी नि आछन्।
लु छाडेर गइसक्यौँ। अब चाहिँ यस्तो किने कट्टाहरू सेलरोटी राख्नुलाई। बजार छेउमा आइरहनु भयो देख्नु भयो होला। अहिले सामान बोकेर हिँड्ने छु। यहाँ मैले आफ्नो खाना छुट्टै किनेको छु, तिमीले आफ्नो किने खान्, मैले कोठामा बसेर खाने भनेर। त्यही हो मम्मी देखियो घर चाहिँ टाढैबाट देखेँ, उता चाहिँ गएन म, स्कुलबाटै फर्क्याएँ, वरैबाट स्कुल भइरहेको थियो। त्यही हो अब चाहिँ फेरि लाग्यो डाँडा। आयो बरै लै लै। Look at this view. सुजी त गाइस कति रुपियाँ किलो थाहा छ? उता उता तलतिर कति कति रुपियाँ किलो? अँ पोकामा 1 किलो त हुन्छ होला नि। 50 रुपियाँ पोका पाइन्छ उतातिर। मलाई चाहिँ त्यस्तो थाहा छैन हालसम्म चाहिँ, तर त्यही जस्तो लाग्छ क्या अरे। अब किनभने यहाँ डाँडामा पनि त आएको छ नि त, त्यही भएर होला कि नि। प्लस त्यही माथि खोलेको नि थियो, उमा पोकामा थिएन, खोलेकोवाला थियो सुजी। अनि हामीले चाहिँ 1 किलो लिएको 100 रुपियाँ किलो अरे। अनि त्यही हो। ए सुजी 2 किलो होइन छेमा? अँ 1 किलो लिएको सुजी। ओके फेरि खुल्ला छैन नि मसँग, त्यही पनि दिनै पर्छ बज्यैलाई त, किनभने मम्मीले भन्नुभयो त्यही भएर। यस्तो डाँडा छ नि त, तेल पनि के हुइछ अरे, पिठो नि हुइछ। के रे के रे के के बोक्ने हो र? ए त्यसलाई दिनु न ब्याग पछि टाउकोमा बोकिरहेको थियो त, किन बोक्नु भएको र? त्यसलाई दिनु न टाउकोमा ब्याग बोक्छु र। लु गाइज रेस्ट टाइम यहाँ। आया हालत खराब भयो बे, यस्तो गर्मी यहाँ। अहिले कति 12 बजी होला नि छेमा। त्यही हो हामी जाने बेला ऊ यता माथिको डाँडाबाट गएको थियौँ, यस्तै हुँदै हुँदै डाँडा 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 हुँदै गएको थियौँ। अहिले डाँडा डाँडा झर्दै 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 यताबाट माथि आएर यहाँ चढेर यहाँ बस्यौँ। गाह्रो छ नि साथीहरू डाँडा काँडामा हिँड्नु, के गर्नु, त्यही भएर डाँडा काँडामा बिहा नगर्नु है साथीहरू, यस्तो दुःख पाइन्छ र। गाह्रो छ है गाह्रो, डाँडा गाह्रोमा बिहा गर्नुलाई त मोज गरेर खा अहिले। ओइ ओइ बाबु इग्नोर गर्छ साले दिदीलाई। आमा मामा मामा दिउ दिउ मलाई, कति ज्ञानी ह मेरो भाइ। फेरि खोलिदिन्छु खोलिदे। वा हिरो। ल गाइस हामीहरू चाहिँ त्यहाँ बसेको ठाउँदेखि रेस्ट गरेर आइपुग्यौँ यता। ऊ पारिको डाँडा जाने अब घर। लाग्यो गाइस यो दिउँसोमा घाममा हिँड्दाखेरि त मरेला जस्तो हुन्छ। यहाँ सामान बोकेको तोरी आइपुग्यो। अब त म सिधै घर गएर गर्छु। धुस्दै भयो थकेर आएर। त्यही माथि लुङ्गीमा चाहिँ ओ my God आइपुग्यौँ प्युठान। अब प्युठान क्रस, अर्को गाछीलाई उतै छाडे, अर्को खाँचीलाई उतै छोड्यौँ अनि प्युठानतिर चल्यौँ फेरि है। ल मामाहरू पनि आइपुग्नु भयो आज चाहिँ। अनि यता बुवा, लु बुवा हाई भन्नु, यता हाई भन्नु।
ल
ल आइपुग्नु भयो मेरो बुवा पनि।
यता बाजे पनि आइपुग्नु भयो। त्यही हो, कालु मैया लुङ्गी लगाइछ। साथीहरू यहाँ चाहिँ रेडी भइसक्यो।
गाइज हामी त रेडी के मेरो
यहाँ चाहिँ यस्तै छ, लथालिङ्ग बाल भएन त्यो चाहिँ खल्ली बल्ली। यहाँ चाहिँ तेल तात्दैछ। अनि चाहिँ म यता हेरिरहेको छु, भ्लग गर्न रेडी भइरहेको छु, रेडी भइसकेँ। लु हाल्नु त। स्वारा
गाइस
गाइस, मेरो त निधारमा चाहिँ टुटुलको उस्के खा चौचौ खाएर
अझ खानुपर्छ चाउचाउ निस्किन्छ टुटुलको
चौचौ धेरै खाने। फेरि तल गएर घर गयो भने फेरि म केही खानु न त चौचौ खान्छु न केही खान्छु, हराउँछ सबै। डन्डीफोर सन्डीफोर सब हराउँछ। अहिले चौचौ खाएर फेरि निस्किन थाले।
रोटी नबन्ने रे।
बनाइनु बनाउनुहोस् न, हाल्नु न हौ छिटो, मलाई त हतार भइसक्यो।
ओ my God,
छिटो के छिटो। ल ल ल ल स्टार्ट।
यो पनि मलाई डर लागिरहेको नि। ओइ सानो बन्नु तेरो बाउ
बना बना। यता एकातिर ठोर ठोर निकाल्यो।
यो के हो?
ए तेल धेरै भयो कि हो?
धेरै भयो।
खै म फर्काउँछु। बना है साथीहरू, ठुटुलको निस्को र यहाँ त।
ए टुटुलको निस्कल पाक्न तेरो बाबु।
हिजो भन्दै छिटो छिटो चल्छ भन्दै त्यस्तै कि छ। रातो रातो हो आज गाउँथरको ज्ञानी। ल है बनेको बनेको। अहिले अन्तिम अन्तिमतिर फेरि म बनाउँछु है। अहिले छेमाले बनाउनुहुन्छ अनि फेरि मेरो ब्लग गरिदिनुहुन्छ छेमाले रोटी हालेको।
पिठो भिज्यो नि हो न क्या अझै
यी हेर्न आमा कत्रो भइसक्यो, यी पाकिसक्यो।
त्यो त धेरै ठुलो हालेको थियो।
पाको पाको पाको। वाउ,
त बाजेले फेरि आज दाउरा नि चिरेन, म दाउरा ल्याउँछु नि त। वाउ गाइज, रोटी हेर हाम्रो।
यताको त धेरै ठुलो भएको के
पहिला खस्नु बेला ठुलै खस्छ त अनि।
होइन हौ, अलि हल्का सानो खसाल्नु न। ओ यताउति खेल्छ भाइ।
आगो भएन बहिनी।
हामी त छेमा छोरीबाट त यहाँ त दिदी बहिनी भएको छौँ, यहाँ के के बोल्छ म चाहिँ। गाह्रो छ है, गाह्रो छ।
गाह्रो छ गाह्रो छ। फर्का के? वा
वाउ
वा, अरूले वा भन्नु न भन्नु न, आफै वा हो के।
कस्तो मजा लागिरहेको गाइस रोटी बनाएर हाल्नु यहाँ। वाह
यहाँ छ तेल,
औ
दुइटा हाल्यौँ के, दुइटा भए त हुन्छ।
यहाँ कस्तो चाख्न मन लागिसक्यो। चढाइदिनु त बजै आमा।
चढाउनु पर्दैन, हामी चढाउनु पर्छ र।
चढाउन चढ कि चढाउने त्यो त चाख्नु धोसिनिस्।
चाख्दिन्छ बुच्ची। चढाउनु पर्दैन अरू भनेको तपाईँ त झन्
हामीले चलाउने होला नि,
हो।
हामीले बाहिर चढाइदिउँला कि।
बहिनी पाएको नि गाइस, हेर्नु यस्तो राम्रो भन्छ कि यो रोटी। वाउ वाउ, म फ्यान भइसकेँ है।
वा फेरि वा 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 वाला भयो के।
सलललललल काठमाडौँ यी उट्टा नगरेर उ यता आइज।
तेरो सानो भयो। यसो गर, घाममा ठुल्ठुला होला, छिटछिटो नि ठुल्ठुलै भयो के।
अँ के यहीँबाट घेराइदिएर लगाइदिनु छेमा यहीँबाट स्वाङ पारेर कि बिगेस्ट सेलरोटी।
हात त्यत्रै हो नि फेरि।
मेरो ठुल्ठुलो ल गाइस, अब एकछिनपछि भेटौँला है। खाना बनाउने भनेको बजेले कतिखेर ल्याइदिन्छ डेप्ची।
डेप्ची केप्ची।
सो गाइस, अनि म चाहिँ अहिले क्षमा गर्छु, तपाईँहरूलाई थाहा नै छ होइन। यहाँ चाहिँ यति जाडो छ, यति जाडो छ। यो चाहिँ अर्को भ्लगमा आउँछ होइन। त्यो भ्लगहरू चाहिँ म चाहिँ अर्को त्यो जुन अर्को भिडियो चाहिँ यिनै गर्न बिर्सेर छ क्या। सो त्यही साथीहरू, अनि सेलरोटी बनाइयो ओरियो, तल माथि छेमा घर गएको थियौँ हामीहरू। अनि छेमा घर गएर चाहिँ अनि छेमा घरको चाहिँ घर चाहिँ सालगाडी थियो। अनि सालगाडीबाट तल झऱ्यौँ बुवाको घरतिर। अनि हेर्नु है यस्तो निस्केर कतिको जाडो छ होला आफै सोध्नु त। अनि त्यही हो। अनि यो जकेटले यो उसले चाहिँ विन्चेस्टरले आज विन्चेस्टर भन्छ जकेटै भनौँ न होइन, पाएको छ। सो आज दिन पाएको छ यसले, त्यही हो। अनि गइयो ओरियो आइयो। अनि त्यसपछि चाहिँ भ्लग इन गर्न बिर्सिएको छ साँझ खाना खाने बित्तिकै म त भुस त्यत्रो उकाली ओह्राली हिँडेको। अनि धौ भएको थियो नि त मलाई, म त भ्लग एडिट गर्नै बिर्सेछ क्या साथीहरू, त्यसको लागि माफी पाऊँ, सरी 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 है, मलाई माफ गरिदिनु ल। त्यही हो। अनि अन्तिमसम्म मलाई माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, नदेखाइदिनु भएकोलाई पनि धन्यवाद। अनि त्यही हो गाइज, अन्तिमसम्म साथ र सपोर्ट दिनुभएकोमा धेरै धेरै thank you so much. Love you guys, bye bye, peace out, bye bye. अब नेक्स्ट भिडियोमा भेटौँ ल साथीहरू, यही ड्रेसमै भेट्छु ल अन्तिम अन्तिमतिर।